र चेली र आमाहरूको न्यायका लागि थाल ठटाउँदै न्याय माग्दै आज हामी यस माइतीघर मण्डलामा यो कार्यक्रम गरिरहेका छौँ। त्यसैले हामी भन्छौँ, पीडितहरूलाई न्याय दे, पीडकलाई कारवाही गर। चारैतिर प्रश्न भइसकेको छ कि यो खेलमा सरकारका
म जिता बराल, पेसाले म नर्स हो, म पोखरामा कार्यरत छु। आज 75औं दिन बितिसक्दा पनि निर्मलाको न्यायका लागि सरकार केमा अस्तव्यस्त छ हामी जान्न चाहन्छौँ। सरकारले धेरै समितिहरू बनायो, धेरै हामीलाई भ्रममा राख्यो, हामी कुरिरह्यौँ कुरिरह्यौँ कुरिरह्यौँ, अब हामी कुर्न सक्ने अवस्थामा छैनौँ। सरकारले भनिदियोस् कति दिनमा निर्मलाको हत्यारा पत्ता लाग्ने हो, सरकारले भनिदियोस् निर्मलाको हत्यारा कति दिनमा सार्वजनिक गर्ने हो र निर्मलाले न्याय कहिले पाउने हो। त्यति मात्रै होइन, निर्मलाका न्यायका लागि सडकमा उत्रेका ती निर्दोष दाजुभाइहरूलाई गोली लागेको छ, ती निर्दोष दाजुभाइहरूको खुट्टा काटिएको छ, टिचिङ हस्पिटलमा मरणासन्न भएर बसेका छन्। प्रधानमन्त्रीलाई रुगा लाग्दा सिङ्गापुर गइन्छ, राजनीतिक दलका नेताहरूलाई रुगा लाग्दा बेलायत लगिन्छ, तर त्यो बाबु, त्यो भण्डारा बाबु, त्यो अर्जुन भण्डारालाई गएर एकपटक हेर्नुहोस्। त्यो अर्जुन भण्डाराको आमा यहीँ छन् हामीसँग, उनका पीडाहरूसँग सोध्नुहोस्, उनका आँसुहरूसँग सोध्नुहोस्, के न्याय माग्न जाँदा गोली खानुपर्ने हो? मृत्युदण्डका कुरा गरिरहँदा मानव अधिकारवादीहरूले नेपालमा मृत्युदण्ड ल्याउन हुँदैन भन्नेहरूले त्यो बाँच्न पाउने अधिकार भएका जनतालाई गोली हाल्दा के हेरेर बसिरहे? हामी मानव अधिकारवादीसँग पनि हाम्रो प्रश्न छ। त्यो कार्यस्थलमा हिंसा गर्दाखेरि मानव अधिकार किन चुप बसिरहे? त्यो कार्यस्थलमा हिंसा गरेर मरेका नारी, मरेका चेलीहरूको लागि किन मानव अधिकार बोलेन? मानव अधिकारसँग पनि हाम्रो प्रश्न छ। हरेक राजनैतिक दलसँग हाम्रो प्रश्न छ, प्रहरी प्रशासनसँग हाम्रो प्रश्न छ, सम्पूर्ण महिला सांसदहरूसँग हाम्रो प्रश्न छ, महिला राष्ट्रपतिसँग हाम्रो प्रश्न छ। सरकार महिलालाई राष्ट्रपति बनाएर सम्मान भएको हामी महसुस गरेका छैनौँ। महिलालाई राष्ट्रपति बनाएर आज हरेक चेलीहरूलाई अपराध गरेर हत्या गरिएको, बलात्कार गरिएकोमा के यही सम्मान हो? के तिमीले दिएको महिलालाई दिने सम्मान यही हो? यही हो भने दिन दहाडे खुल्ला सडकमा कति महिलाहरूलाई सम्मान गर्ने हो गर। हामी आज सडकमा आएका छौँ, हामी सेवा गर्ने, सेवा प्रदायक हो, हामी नर्स हो, हामी बिरामीलाई 24 घन्टा सेवा गर्ने कसम खाएका छौँ। तर आज निर्मलाले न्याय नपाउने हो भने हामी अब सेवा गर्न तयार छैनौँ। धन्यवाद।
अनि तपाईँ चाहिँ पोखराबाट आउनुभएको होइन?
हजुर,
कतिजना आउनुभएको छ पोखराबाट?
हामी छौँ 6-7 जना आएका छौँ पोखराबाट यही कार्यक्रमको लागि।
6-7जना। यही कजको लागि, निर्मलाको लागि भनेर आउनुभएको।
हामी पोखरामा पनि गऱ्यौँ, पोखरामा पनि धेरै कार्यक्रमहरू गऱ्यौँ, महिनौ दिन गऱ्यौँ,
त्यो पोखरामा त सुनाइ भएन, अब काठमाडौँमा आउनुपर्छ भन्ने हिसाबले आउनुभएको।
सुनवाई भएन। सरकार अझै निदाइरहेको आभास भयो, त्यसकारण हामी काठमाडौँ आएका हौँ। र काठमाडौँमा पनि सरकारले हामी सडकमा आउँदाखेरि यदि सरकारले सुन्दैन भने अब हामी सरकारको वासस्थानमा आउन हामी बाध्य हुन्छौँ, प्रधानमन्त्री निवासमा आउन हामी बाध्य हुन्छौँ।
तपाईँको अबको कार्यक्रम के के हो? तपाईँहरूको के गर्दै हुनुहुन्छ तपाईँहरूले?
हामी अब टेन्ट गाडेर बस्नुपर्छ कि बाहिर बस्नुपर्छ कि निवासमा, प्रधानमन्त्री निवासमा जानुपर्छ कि राष्ट्रपति निवासमा जानुपर्छ, हामी जान तयार छौँ। सरकारले।